हेलो गाइस, आज चाहिँ हामी उर्लाबारी मम्मीको घर जाँदैछौँ।
यो त जान्छ त्यही चुला।
यो चाहिँ यहाँ चाहिँ हामी उर्लाबारी बर्गासीमा आइपुगेका छौँ है साथीहरू।
अब चाहिँ जाने बेला भयो।
ए आमा घर आइपुग्यो गाइस।
ल भाग्यमान, धेर नडुल गाउँ।
गाउँ चाहिँ बन्द है, गाउँ डुले पनि ठक्क बेलैमा आएर घरमा बस्नु।
भाग्यमानी। ल
कामै नभए पनि घरमै बसिरहनु।
कोसेली पात,
अनि के चिरेको तपाईँले खालको त चक्लेट ल्याइदिएको होला नि।
के?
चिराले ल्याइदिएको खालको ल्याइदिएको।
एक दुईवटा।
बिउ काट्न जाँदैछौँ है। आज धान रोप्ने, ए भोलि धान रोप्ने, आज बिउ काट्ने हो। जाँदैछौँ है बिउ काट्न। छिटो गरेर आइज, छिटो गर। गाइस, हाम्रो बियाडमा आइपुग्यौँ है, धानको बियाडमा। हेर्नुहोस् त हाम्रो बियाड कस्तो राम्रो आएको रहेछ।
ऊ हिँडेछ यसरी। खै बिउ बारी बिउ।
यता रोप्दैछन् धान, रोपेर हिजो छोडेका छन् यहाँ। एकछिन देखा त ल। ल है गाइस, सुरु गरियो है बिउ काट्नलाई। ल है ल है, अब भोलि रोपाइँ हुन्छ, आज बिउ काट्ने हो दिनभरि। अब साह्रो छ हौ बिउ त, त्यसले पुरै साह्रो छ। ल है साथीहरू, हेर्नुहोस् त बिउ अलिक साह्रो छ बिउतिर। मैले काटेको बिउ चाहिँ चाम्रो रहेछ। ओ my God, उफ्लिँदो रहेछ सबै, ए तुडिँदो रहेछ। ल है गाइस, बिउको अब यो कसरी
बान्ने उ त्यो छ।
एकछिन यसो गर्दा पनि हुन्छ, लामो बिउ रहेछ नि त।
के हो अन्त डल्ला डल्लै बिउ त, त्यसरी त हुँदैन नि, माटो झार्नुपर्छ।
चाम्रो पो रहेछ।
यो आज यत्रो दिनभरिमा उखाली सकिन्छ त?
लौरो ल्याउनु पर्ने छ उखाल हेर्काउनलाई छैन त।
अहिले मनिषी आउँछ, मनिषीलाई भन्नुपर्छ कि।
भ्यातलुङ चाहिँ नटाँसियोस् है। भ्यातलुङ छ हौ गाइस, हाम्रो खेततिर त भ्यातलुङै भ्यातलुङ छ। भ्यातलुङदेखि डर लाग्छ। लामो लामो रहेछ, यसलाई ऊ पनि नचाहिने रहेछ। मार्छ हौ। केही मात्रै खिचिरहेको भए एकछिन बिउबाट काटेको देखाएको भइगयो त।
ल हे गाइस, हाम्रा खेतालाहरू अझै थपिए यहाँ। आमा उता साइली बहिनी, कान्छी बहिनी, माइली बहिनी आज भएर बिउ काट्न धमाधम छ है गाइस हाम्रो। अब भोलि चाहिँ रोप्ने दिन हो, आज बिउ काटिसक्ने।
बिउ बाँकी हो या।
हे गाइस, मध्ये असार लागेको छ सबैतिर।
15 भन न, 15 भन न।
असारको 15 गते
आज रोप्नु पर्ने नि, आज बिउ काट्ने।
भरे भन्नु। रोटी खाएर मुरी उब्जाउने बेला है साथीहरू। अहिले चाहिँ है केटाहरू गएर मोबाइल पुऱ्याएर आइज, अनि त्यहाँ टच्चसँगले आज बिउ काट्नुपर्छ।
घरमा छ त। घरदेखि ल्याउनु।
हाम्रो माइतीको फुलबारी हेर्नुहोस् त, यो अलिक फुलेर सिधिएछ, कम्ती लट्टा फुल्दैन, यत्रो यत्रो थुप्पा। Hello everyone, good morning and सेवा नमस्ते। सो गाइज, आज पनि आज झन् स्पेसली भन्नुपर्दा
असारको 15 गते।
स्वदेश विदेशमा छरिएर बस्नुहुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, छोराछोरी, ज्वाइँ चेला, नाति नतिना सम्पूर्णलाई असार 15को धेरै धेरै शुभकामना छ है त। हामी चाहिँ असार 15 मनाउन लाग्दैछौँ है, मनाउन लाग्दैछौँ। हजुरले कसरी मनाउनु हुँदैछ? हामी चाहिँ मनाउन जाँदैछौँ। अहिले बिउ काटेर भर्खर आएर यहाँ हामी असार 15 मनाउन जाँदैछौँ है त। साथीहरू, हजुरहरूले कसरी मनाउँदै हुनुहुन्छ? हजुरहरू पनि राम्ररी मनाएर खानुहोला। हाम्रो चाहिँ यहाँ बिउ काटेर भर्खरै धसिनाले भसिनाले हिँड्दै हिँड्दैछौँ।
हिँड्दै हिँड्दै भन।
ल है त साथीहरू, अब खाना सुरु गरौँ है।
हिले हिले छौँ यसलाई
हजुरहरूले पनि खानु हुँदै होला, असार 15 मनाउँदै हुनुहुन्छ होला।
2081 सालको असार 15 गते।
हो, 81।
आज मेरो छोरीको जन्मदिन पनि हो, मेरो छोरी शिवुको जन्मदिन।
ए छोरीलाई पनि धेरै धेरै शुभकामना छ जन्मदिनको।
जान्छ नि के गर्नु हेर्छ।
के
जन्मदिनको आशीर्वाद,
हार्दिक मङ्गल शुभकामना।
जन्मदिनको भन्ने आएर त मलाई त।
ह्याप्पी बर्थडे हो, Happy birthday.
ए जन्मदिनको धेरै धेरै आशीर्वाद छ छोरीलाई है त।
जन्मदिनको आशीर्वाद छ भन्ने हो। छोरी जापानमा छे।
जापानमा हुनुहुन्छ छोरी, ज्वाइँ, नाति। ल है त, छोरी ज्वाइँ पनि हेर्दै हुनुहुन्छ होला हाम्रो भिडियो।
अब हामी फुलबारी सबैजनाले काम गरेर
हामीहरू यसरी खाँदैछौँ, छोरी ज्वाइँले पनि मनाउँदैछन् होला। राम्ररी मनाएर गर्नु होला, खानु होला। ल है त, बस पाइप
आँप देखान अलिक छेउमा। आँप देखा त, आँप कस्तो मजाको छ।
बोल्ने बेला त बोली पनि कहाँ पुग्छ पुग्छ हौ।
अनि बस्नु नि यता रसी पनि आएर
मिस्टेक।
टुल ल्याउ न।
दुईजना भित्रै छ।
अनि ममता
अब भोलि चाहिँ रोपाइँ छ, आज बिउ काट्ने होइन, खिचिरहनु न।
अब थुक्ने
आज बिउ काट्यो, अब भोलि रोपाइँ छ गाइजहरू, साथीहरू।
थुक्लिसक्को।
तिमी गोला
भोलि रोपाइँको पनि भिडियो बनाउँछौँ, नकाट्न। अबै
काम गराएको
सुत्निन्छ।
अब खिच्ने कि खाने?
दामी।
खिच्नु न, म त खाँदिनँ।
हजुर राम्ररी मनाउनु होला है। दसैँ, ए दसैँ भन्न आएको सरी है, असार 15।
15 गते।
मिठो रहेछ।
दही अलि ल्याएन दही।
दही छैन,
छैन त्यो
दही त थोरै थियो।
कति कति पठायो नि?
अनि 1 लिटर दही अनि
कति हुँदैन त।
माथिबाट पनि ल्याएको भन्छ।
हिजोको छ अमिलो, अघि दिएको अमिलो नमिलो
हिजोको त यति बोटकामाले गर्यो।
कहाँबाट त्यो त गाउँको ल्यायो नि यहाँ।
गाउँको थियो उसले छैन सक्नु अमिलो।
हात खानु पर्यो म त।
भयो शिव रोशनी भयो, यति भयो। अब भोलि रोपाइँको उयो भयो, खाने खाजा खाएको भोलि।
होइन, खिच्दिनँ खिच न, खिच एकछिन। किन भने त्यो छिटो
त्यहाँ धेरै किन पऱ्यो?
क्यामराम्यानको यहाँ छोरी छ, क्यामराम्यानलाई उहाँ हात गलिसक्यो अरे, के गर्नु र अब खै।
के दुइटै हात चाहिँ युज गरेको?
दही अलि खाउनु।
भयो आमा, खानु न, त्यो भित्र छ अरे अर्को।
यो म धेरै खान्न त, म यसो मुख मात्रै लाउने।
ल हे
यो बरु खाने हो यो के अरे जुलापीहरू। यो चिनी भएको चिउरा पनि खाँदैन, खाऊ। म अलिकति मुखमा
युट्युब फ्यामिलीहरूलाई पनि एकदम राम्ररी
खानु बज्यो।
यो हालेर खानु, यो हालेर खानु, यो त पुरुष सुमित्राको
बनाउनु होला।
यो त अमिलो छ दही।
ल्याएको। हेर्दा चाहिँ राम्रो छ।
अमिलो गाईको होला नि त।
त कसरी खिच्दैछ हौ यो भिडियो बनाउँदैछ कि एकातिर
आमा गाईको खानु नि त।
दहीहरू मात्रै नखाऊ, यति
हेरेर मान्छे खिचेपछि
चोप्नु त के गाई सबै मिसिएको त गाईकै होइन।
नलगाउन।
एकातिर उता हेरेपछि
ए, छिटो गर्नु न। के?
कति हल्लाएको छ्या।
कति हल्ला, कति हल्ला छ्या।
यसरी खानुपर्छ साथीहरू। ग्याम कि ग्याम
अमिलो कति फोहोर गरेर खाएको राम्रो राम्रो।
त्यही त भन्छु।
धोस्रो र फुस्रे भएर आएको यहाँ भएकोलाई ट्वाट भएकोलाई।
चम्चीले हेर्नु त अनि चम्चीले खानु नि।
यो चाहिँ राम्रो छ नि, पकाएर त अमिलो हो।
मेरो खुवाइ यस्तै छ है साथीहरू, माइन्ड नगर्नु होला।
चिनी हालेर अमिलो हुन्छ हौ।
माथिल्लो घरको बहिनीले चिउरा ल्याएको थियो,
उनको झन् घरमै कुटाएको।
घरमै कुटाएको।
आमालाई खाजा चाहिँदैन।
पूजा गरिजाऊ काटेर अस्ति ल्याएको।
ए
जुलपी म्याङ्गो
भयो यति भए रोशनी।